हाम्रो अति प्रिय पास्टर विनय भण्डारीज्यूद्वारा लिखित अङ्ग्रेजी संस्करणको पुस्तक ड्रिमर क्वालिफिकेसनको लोकार्पण अथवा विमोचन कार्यक्रममा उपस्थित सम्पूर्ण गुरुजनहरू, अग्रजहरू र सम्पूर्ण वर्ड अफ लाइफ चर्च र यस देशको विभिन्न भागबाट पाल्नुभएका सबै सन्तहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। हृदयको अन्तस्करणबाट पास्टर विनयज्यूलाई ठुलो कृतज्ञता साथ यहाँलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु, बधाई दिन चाहन्छु असल पुस्तक लेख्नुभएको लागि। उहाँले प्रत्येक च्याप्टर लेख्दै मलाई पठाउनु भयो र जब जब मैले उहाँको हरेक च्याप्टरहरू पढेँ, यति धेरै मैले उहाँलाई सोधेको प्रश्न, तपाईँलाई परमेश्वरले अचम्म रीतिले शब्दहरू दिनुभएको रहेछ। जुन शब्दहरू मैले पढ्दै जाँदाखेरि जुन प्रकारको शब्दहरू उहाँले प्रयोग गर्नुभएको, खेलाउनु भएको छ, त्यो शब्द चाहिँ मैले कल्पना, बियोन्ड my imagination, मैले कल्पना गरेको भन्दा पनि सुन्दर शब्दहरू परमेश्वरले उहाँलाई दिनुभएको छ। त्यो कुरालाई मनमा राखेर किताबको बारेमा मैले भन्नुपर्ने कुराहरू छैन, तर मलाई उहाँले छोटो वचन बोल्नुहोस् भन्नुभएको कारणले गर्दा चाहिँ मैले एउटा खण्ड उपदेशकको 12 अध्यायको 11 पद म पढेर अझ अगाडि बढ्न चाहन्छु। बुद्धिमानका वचनहरू गोठालोको लाठो झैँ छन्, तिनीहरूले सङ्कलन गरेका भनाइहरू दरिलो प्रकारले ठोकेका किल्लाहरू झैँ छन्, जो एउटा गोठालोबाट तिनीहरूलाई दिएका छन्। मलाई मन परेको बाइबल, मेसेज बाइबलमा यसरी लेखेको रहेछ, "The word of the wise inspire us to live well. They are like nails hammered home, holding life together. They are given by God, the one Shepherd." परमेश्वर जो एउटै गोठालो हुनुहुन्छ, उहाँद्वारा दिएका ती वचन, बुद्धिका वचनहरू। अनि ती सबै वचनहरू चाहिँ, ती भनाइहरू, ती लिखित शब्दहरू दरिलो प्रकारले ठोकेको किल्लाहरू जस्तै छन्। हामी प्रायः घरमा चाहिँ त्यो किल्ला ठोक्ने गर्छौँ, अनि त्यो किल्लामा सबै सामानहरू हामी अड्काउने गर्दछौँ। अनि त्यो किल्लाले कतिवटा कुरालाई पक्रेर राखेको हुन्छ। अनि यहाँ लेखिएका वचनहरू ती सत्य किल्लाहरू जस्तै छन्। अनि त्यो गोठालोको लाठो जस्तै छ भनेर लेखेको छ। पथ प्रदर्शक गर्न र हामीलाई मार्गदर्शन गर्नलाई परमेश्वरले बुद्धिमानका वचनहरू दिनुभएको छ। अनि परमेश्वरले थोरैलाई सायद यो लेख्ने प्रेरणा दिनुभएको छ। र बुद्धिमानका वचनहरू जो यहाँ प्रयोग गरेका छन्, जो लाठो झैँ छन्, जो किल्लाहरू जस्तै छन्, अनि ती चाहिँ मानिसलाई धार्मिकता र नैतिक जीवन जिउनलाई डोर्याउने जुन पुस्तक परमेश्वरले आफ्नो दासलाई दिनुभएको छ, परमेश्वरलाई महिमा भएको होस्। र म छोटकरीमा लेख्नुको फाइदाहरूको बारेमा केही कुरा मेरो जीवनको अनुभवहरूबाट म बोल्न गइरहेको छु। पहिलो कुरा चाहिँ यहाँ धेरैजना पास्टर्स पनि हुनुभएको कारणले लेख्नु किन आवश्यक छ भनेर। पहिलो कुरा चाहिँ यसले व्यक्तिगत जीवनमा पनि वृद्धि ल्याउनेछ, पर्सनल ग्रोथ पनि हुनेछ, किनकि लेख्नको निम्ति अनुशासित जीवन चाहिन्छ, अध्ययन चाहिन्छ, शब्दहरूको बारेमा धेरै सोच्नुपर्ने हुन्छ, समाधानहरू खोज्नुपर्ने हुन्छ। समस्याहरू मात्र होइन, लेखकले समाधान पनि खोजिरहेको हुन्छ। भित्री र बाहिरी जीवनका दृष्टिकोणहरूलाई उसले फराकिलो प्रकारले हेर्न सुरु गर्दछ। जीवन के हो, जीवनलाई देख्ने दृष्टिकोणहरू फराकिलो भएर जानेछ। किनकि पुस्तक लेखिसकेपछि पुस्तक अनुसार जिउनु पर्ने चुनौती पनि बढेर जान्छ। किनकि हामी जे लेख्छौँ त्यसमा जिउनु पर्ने। यसकारण लेख्नु कति फाइदा छ भन्ने कुरा मेरो व्यक्तिगत जीवनमा पनि, किन मैले जे कुरा मैले पनि लेखेँ त्यो अनुसार जिउनु पर्ने मलाई एउटा चुनौती भएर जानेछ। त्यसले गर्दा मेरो किताबको हरेक परिचय मैले लेखेको छु। यो किताब चाहिँ पहिला मैले मेरै लागि लेखेको हो। अनि मेरो किताब लेखेर म आफै पनि मक्ख हुन्छु। अनि मेरो किताबले मलाई नै भन्छ, "धन्य तँ" भनेर मलाई कोही कोही बेला मेरो किताबले मलाई भन्छ। अनि मेरो किताब चाहिँ पहिला मेरो लागि लेखेको हो। अनि यसले मेरो जीवनलाई नै निर्माण गर्दछ। र म विश्वास गर्छु, पहिलो कुरा चाहिँ यसले हाम्रो व्यक्तिगत जीवनमा वृद्धि ल्याउनेछ र हाम्रो परमेश्वरप्रतिको विश्वासको स्तर पनि बढेर जानेछ। मलाई जोन पाइपरको एउटा भनाइ मनपर्छ, लेख्नु एउटा व्यक्तिगत आराधनाको तरिका, जसबाट म परमेश्वरको नजिक अझै बढिरहन्छु, गइरहन्छु। लेखनद्वारा हामी परमेश्वरको समीपमा जाने एउटा माध्यम पनि हो। किनकि मेरो व्यक्तिगत जीवनमा पनि मैले धेरैचोटि किताब लेख्दै गर्दा चाहिँ अचम्म लाग्छ। ती शब्दहरू परमेश्वर जब दिनुहुन्छ, त्यो शब्द लेख्दै गर्दाखेरि आँसु आउँछ, होइन? अनि धेरैचोटि रुनु मन पनि लाग्छ, किनकि त्यो शब्दहरू पवित्र आत्माले तपाईँलाई दिनुहुँदछ।
यसकारण म विश्वास छु, पास्टरले जुन पुस्तक लेख्नु भएको छ, यसले पक्कै पनि ठुलो आशिष उहाँको जीवनमा पनि ल्याउनेछ। यसै कारण आज उहाँ यहाँ बोल्दै गर्दाखेरि चाहिँ मैले त्यो आनन्द उहाँभित्र देखेँ अनि म आशा राख्छु परमेश्वरले यो आनन्द बढोत्तरी गर्नुहुनेछ। हितोपदेशको 11:25ले भन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफै पनि नयाँ उत्साह पाउनेछ। र म आशा राख्छु पास्टर विनयले जुन पुस्तक लेख्नु भएको छ, तपाईँले धेरैलाई, हजारौँ लाखौँलाई होइन करोडौँलाई, तपाईँले अरबौँ मानिसहरूलाई यस पुस्तकद्वारा प्रोत्साहन दिनुभएको छ। अनि परमेश्वरको वचनले भन्दछ, तपाईँलाई पनि परमेश्वरले प्रोत्साहन दिनुहुनेछ। दोस्रो कुरा चाहिँ यसले लामो प्रभाव छोड्नेछ। अङ्ग्रेजी हामी लेगेसी भन्छौँ, होइन? तपाईँको सोचहरू, तपाईँको ड्रिम, जुन सपना तपाईँले कुरा गर्नुभएको छ, त्यो सपनाहरू भविष्यको पुस्ताहरूसम्म बगेर जानेछ। र तपाईँ यो पुस्ता र भविष्यको पुस्तालाई जोड्ने एउटा पुलको रूपमा परमेश्वरले तपाईँलाई प्रयोग गर्दै हुनुहुन्छ। तपाईँले आउने पुस्तालाई हिँड्ने एउटा संस्कृति, एउटा निर्देशन गर्ने पुल बनाउँदै लाग्नुभएको छ। यो त भविष्यको निम्ति तपाईँको सोच र ज्ञानको एउटा संरक्षण पनि हो, जो आउने पुस्ताको लागि हुनेछ। मेरो बुवाले जब मैले पहिलो किताब निकालेँ, परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु, मेरो बुवाले एउटा शब्द भन्नुभएको थियो। मेरो सायद 30 वर्षको पास्टरको सेवकाईमा मैले 15,000भन्दा बढी प्रवचन बोलेँ होला। धेरैजनाको जीवन परिवर्तन भयो वचनद्वारा। तर मेरो विश्वासीले, हाम्रो मण्डलीको विश्वासीले त्यो 15,000 प्रवचनमा एउटै पनि सम्झेको छैन। तर तिमीले पुस्तक लेख्यौ, आउने पुस्ताले सम्झिरहनेछन्। अनि म आशा राख्छु पास्टरले जुन पुस्तक लेख्नु भएको छ, आउने पुस्ताले सम्झिरहनेछ। नेटालिया गोल्डबर्गले एउटा स्टेटमेन्ट लेख्नु भएको छ, सधैँ म त्यो स्टेटमेन्टले मलाई छुन्छ, "The writer lives twice" भन्छ। लेखक चाहिँ दुईचोटि जिउँछ भन्छ। तपाईँ यो जीवन जिउनुहुन्छ, तर तपाईँ मरेर गए पनि तपाईँ जिइरहनुहुन्छ, किनकि तपाईँको लेखहरूले, पुस्तकहरू सधैँ बाँचिरहनेछन्। तेस्रो, धेरैजना पास्टर हुनुहुन्छ, लेख्नु किन आवश्यक छ? किनकि तपाईँले संसारभरिको विश्वासीहरूलाई चेलापन गर्न सक्नुहुनेछ। यो एउटा अवसर छ। नेपाली एउटा आख्यान छ, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने, जहाँ सूर्य पनि पुग्दैन त्यहाँ लेखकहरू पुग्छ भन्छ। अनि यो लेखक जुन प्रकारले तपाईँले किताब लेख्नु भएको छ, तपाईँले हजारौँ लाखौँ मानिसलाई तपाईँले छुनुहुनेछ र धेरैजनालाई तपाईँले चेलापन गर्नुहुनेछ। धेरैजना मानिसहरू छन् जसलाई तपाईँले अदृश्य रूपमा चेलापन गर्दै जानुहुनेछ। मेरो आफ्नो जीवनको अनुभव पनि हो। मैले मेरो अनुभव भन्यो भने साथै ठुलै किताब हुन्छ जस्तो लाग्छ मलाई। र पुस्तक पढेर कति धेरै मानिसहरूलाई तपाईँले चेलापन गर्नुहुँदछ। चौथो कुरा चाहिँ तपाईँभित्र अवर्णनीय सन्तुष्टि पनि ल्याउनेछ लेखकद्वारा है। हरेक मानिसको एउटा सपना हुन्छ, जुन सपना तपाईँले पुरा गर्दै जानु हुँदाखेरि चाहिँ तपाईँभित्र अनन्त आनन्दहरू परमेश्वरले दिनुहुन्छ। तपाईँले अरूहरूलाई जब यो किताबद्वारा छुनुहुँदछ, तपाईँभित्र त्यो आनन्द अझै बढ्दै जानेछ। मलाई चाहिँ किताब पढेर धेरैजनाले तपाईँलाई प्रतिक्रिया दिनेछन् र तपाईँभित्रको आनन्द चाहिँ बढ्दै जानेछ। र पाँचौँ कुरा चाहिँ तपाईँको सोच र स्तर अझ उच्च हुँदै जानेछ। आफै र संसारलाई देख्ने दृष्टिकोणहरू फराकिलो भएर जानेछ। तपाईँलाई परमेश्वरले समस्या देख्ने मान्छे होइन, तर समस्या समाधान गर्ने व्यक्तिको रूपमा परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ। किनकि वचनको खोज र अध्ययन तपाईँभित्र बढेर जानेछ, हामीभित्र बढेर जानेछ। यसकारण लेख्नु कति आवश्यक छ भन्ने विषयमा कुरा छ। छैटौँ कुरा चाहिँ छ, तपाईँ हाम्रो लेखनद्वारा, पुस्तकद्वारा हामी सुसमाचारको पुल हामीले बनाउन सक्नेछौँ, होइन? मेरो जीवनमा पनि मैले अनुभव गरिरहेको छु। अनि धेरैजनाले, इभन विश्वास नगर्ने धेरैजनाले मेरो किताब प्रायः जसो चाहिँ मैले जो किताबहरू लेखेँ, सेकुलर एकताले छाप्नुहुन्छ। धेरैजनाले विश्वास नगर्नेहरूले पनि धेरैजनाले म्यासेजहरू गर्नुहुन्छ। धेरैसँग मैले भेट्ने मौका पनि प्रभुले दिनुभयो। मैले एउटा स्टोरी पढ्दै थिएँ पास्टर नेथन पेनीको, जो नास्तिक थिए, जसले ख्रिस्टलाई विश्वास गर्दैनथे, एकदम ख्रिस्ट विरोधी थिए। जब उनले सीएस लुइसको उनले किताब पढे, मेयर क्रिस्चियनिटी भन्ने किताब, र उनको लाइफ चेन्ज भएको थियो। एउटा नास्तिक मान्छे अन्तिममा पास्टर भए। मेयर क्रिस्चियनिटी जो सीएस लुइसले लेख्नुभएको किताब कतिले पढ्नुभयो होला। अनि त्यही एउटा किताबले नास्तिकलाई प्रभुमा विश्वास गर्नलाई बाध्य बनाएको थियो। अनि म विश्वास गर्छु यो पुस्तकले धेरैजना अन्य जातिहरूको बिचमा पुग्नलाई सहयोग गर्नेछ। र अन्तिम कुरा चाहिँ परमेश्वरको महिमाको निम्ति बाँच्न हामीलाई यसले सिकाउनेछ। लेखन जीवनको एउटा विस्तार हो। सम्पूर्ण जीवन मानिसको प्रेम र परमेश्वरको महिमामा बाँच्नुपर्छ भन्ने कुरा परमेश्वरले हामीलाई सिकाउनुहुनेछ। पहिलो पत्रुसको 4 अध्यायको 10-11 पदले, जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएको भण्डारे चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर, एक अर्काको निम्ति प्रयोग गर। र जुन वरदान हामीलाई दिनुभएको छ हाम्रो लागि मात्र होइन, तर अरूहरूको लागि पनि। यसो लेखे तल गएर, यदि कसैले सेवा गर्छ भने परमेश्वर दिनुभएको शक्ति अनुसार गरोस्, यस हेतुले कि सबै कुरामा, सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। र मेरो यो प्रार्थना छ पास्टर विनयद्वारा, अघि उहाँले भनिसक्नु, घोषणा गर्नुभयो, पहिलो पुस्तक भन्ने बित्तिकै अब दोस्रो पनि आउँछ, तेस्रो पनि आउँछ। र जुन नाम उहाँले दिनुभयो ड्रिमर्स क्वालिफिकेसन, र मलाई साह्रो मन परेको शीर्षक पनि छ। र एउटा ड्रिमर्स क्वालिफिकेसनको अघि उहाँले योसेफको जीवनमा एउटा लामो स्टोरी भन्नुभयो, र मेरो पनि यही हौसला छ पास्टरलाई पनि। अनि त्यसको एउटा चाहिँ के छ भने तितो कुराले हामीलाई छुन सक्ने छैन भन्ने जुन कुरा लेख्नु भएको छ। यो पुस्तक लेख्दै गर्दा अहिले तपाईँले अमाजोन उहाँले भेटाउनु भयो, मलाई पनि धेरै कुरा उहाँले सेयर गर्नुभयो। मैले मेरो पुस्तक जब पहिलो पुस्तक 2003 मा लेखेँ, मैले पहिलो पुस्तक लेखेँ अनि मलाई पब्लिकेसनको लागि म यताउता दगुरेँ, किनकि कहाँ छाप्ने केही मलाई थाहा थिएन। मैले धेरै पब्लिकेसनलाई भेटेँ अनि उहाँले मेरो किताब कसैले पनि छाप्नु मन्जुर गर्नु भएन। र अनि दुई तिनवटा मैले चिनेको साथीहरूसँग गएँ। अब त्यो बेला मलाई कसैले पनि चिन्दैन पनि थियो, यो मान्छेले कस्तो किताब लेख्छ होला भनेर कसैले पनि सोचेको थिएन। अनि मेरो किताब मैले म्यानुस्क्रिप्ट दिएँ, कसैले पनि रिप्लाई दिएन। अनि मलाई ठिकै छ रिप्लाई नदिएकोमा। र सपना परमेश्वर जब दिनुहुन्छ, तितोपन त हुन्छै हुन्छ होइन, सबैले रेस्पोन्स पोजिटिभ गर्छ भन्ने छैन, तर हामी अगाडि बढिराख्नुपर्छ भन्ने छ। अनि त्यस पछाडि चाहिँ मेरो एउटा साथीले अलिकति मलाई पैसा दिनुभएको थियो। म त्यो बेला अमेरिकामा थिइनँ, 2003 मा म अमेरिका म थाहा पनि त्यति धेरै थाहा थिएन, साथीहरू पनि कोही थिएनन्। अनि यताउता गरेर अब के के बेचियो त यहाँ भन्नु मिल्दैन। अनि त्यसपछि किताब छापियो। अनि किताब छापेपछि अनि किताब यसरी बिक्री भयो। अनि त्यही पब्लिकेसन जसले मेरो किताब किन्नु मान्नु भएको थियो उहाँ आफै आएर म तपाईँको किताब छाप्छु भनेर फेरि आउनुभयो। अहिले 10पल्ट दसौँ संस्करण भयो। परमेश्वरलाई धन्यवाद छ, मानिसले पढिरहेका छन्। निराशा चाहिँ आउँछै आउँछ, तर म यो विश्वास गर्दछु परमेश्वरले सपना भएको मान्छेलाई अगाडि लानु नै हुन्छ। अनि सबभन्दा पहिलो मैले जुन व्यक्तिलाई दिएँ उहाँले भन्नुभयो, तपाईँ यो किताबको यसो खोल हेरेर परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु, तपाईँ कति वर्ष पुग्नुभयो भन्नु। मैले भने म त 30 वर्ष पुगेँ। तपाईँको उमेरभन्दा अलिक अगाडि लेख्नुभयो भन्नु उहाँले। अनि मैले कति वर्षमा लेख्नुपर्ने यो किताब, म पनि कन्फ्युज भएँ। घरमा आएँ, उहाँले भनेको के हो भनेर मैले सोचेँ मनमा, तर त्यो कुराबाट मलाई तितोपन चाहिँ भएन। उहाँले जे भन्नुभयो उहाँको बुझाइमा हो, म उहाँलाई धन्यवाद दिन्छु। त्यसले मलाई प्रेरणा नै दियो। किनभने मैले पछि गएर हेरेँ, जोन काल्भिनले पनि 27 वर्षमा ठेली ठेली किताब लेखेको थियो, कमेन्ट्री। म त 30 वर्ष पुगेको छु, एउटा सानो किताब लेख्नु, त्यसको लागि मेरो क्वालिफिकेसन, ड्रिमर्सको क्वालिफिकेसन चाहिँ त्यही नै हो। धेरै मानिसहरूले सायद यो किताबको बारेमा यसरी लेख्नुभयो भनेर भन्छन् होला नकारात्मक, तर हामी अगाडि बढिराख्नुपर्छ। र परमेश्वरलाई धन्यवाद छ, विशेष पास्टरलाई वान्स अगेन धेरै धेरै बधाई छ। र हाम्रो यो मेरो प्रार्थना छ, तपाईँका कलमहरू अविरल चलिरहन्, नरोकिहुन्, अनवरत रूपमा लेखिरहन परमेश्वरले तपाईँलाई सहायता गरून्। अनि तपाईँको अघि मैले भने जस्तै हामी मरेर गए पनि हामीले छोडेको कुराहरूमा छाप हाम्रो लेगेसी रहि नै रहन्छ। अनि त्यो काममा परमेश्वरले तपाईँलाई जुन सुरुवात गर्नुभएको छ, परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिन्। धन्यवाद।